To our vlog. आज चाहिँ हाम्रो थर्ड डे। आज चाहिँ हामी दाङको म्युजियममा जाँदैछु। थारू के अरे त्यो ठाउँको नाम? चखौरामा जाँदैछु। होइन, त्यो म्युजियम त हो नि।
चखौरा म्युजियममा जाँदैछौँ।
जाँदैछु थारूको ड्रेसहरू लाउन, भेराइटी भेराइटीहरू ट्राई गर्नको लागि। अनि हाम्रो आज चाहिँ हेर्नुहोस् आजको ब्युटी क्विनहरू यता हेर्नुहोस् न गाइजहरू।
रेडी भएर आउनु भइसक्यो।
रेडी भएर आउनुभयो है।
ब्युटिफुल भएर है।
यहाँभरिमा सबैभन्दा च्वाक हाम्रो आमा हुनुहुन्छ।
अलवेज।
लभली, अलवेज च्वाक। भ्याकेन्सीमा हुनुहुन्छ है उहाँ अहिले।
भ्याकेन्सी, त्यही त। ल, हामी चाहिँ त्यहाँको होइन कल्चरहरू सबै त्यसमा चाहिँ डिस्प्ले गरेर राखेको हुन्छ अरे म्युजियममा चाहिँ दाङको कल्चरहरू सबैहरू। अनि हामी चाहिँ त्यहाँ गएर अनि ड्रेस पनि चेन्ज गरेर ट्राई गर्न पाउँछौँ रे है। ड्रेस ट्राई थारू ड्रेस अनि
ट्राई गर्दैछौँ हामी। थारू ड्रेस अब यस्तो गरेर टक्क।
त्यहाँबाट कता कता जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ होइन गग लाएर। ल, अब चाहिँ हामी हिँडेको अब गाडी चढेर।
हो नि है, कस्तो दामी।
गाडी चढेर।
गाडी चढौँ अनि त्यसपछि के के हुन्छ हजुरहरूलाई भ्लगमा देखाउँछौँ हामी।
स्टे ट्युन गाइज। यता चाहिँ भेनाजहरू हुनुहुन्छ यहाँ।
सबैभन्दा बढी
चाचा आएर बस्छौँ भयो यहाँ गाडी कुरेर। ल, अब हामी चाहिँ गाडी चढ्छौँ अनि त्यसपछि देखाउँछौँ है त कहाँ कहाँ जान्छ भनेर। स्टे ट्युन गाइज। थारू गीत चाहिँ के बजिरह है चौधरी, थारू गीत चलिरह है बसमा।
यहाँनिर एउटा भन्छ नि, यहाँ एउटा।
यहाँ छ पछाडि पछाडि बस्नु भएको छ। अनि अगाडितिर बस्नु भएको उतिर।
ल, म आउला फेरि।
अब चाहिँ हामी घोराइ जान्छौँ त्यहाँबाट अनि चखौरा। चकौडा। लाग्यो है। हामी चाहिँ अब ब्लू कलर गाडीमा आइपुग्यौँ। ब्लू कलर गाडीमा सिफ्ट भएर होइन, अघिको चाहिँ हामी कहाँसम्म आएको अरे अघिको गाडी? लम्बे। अघि चाहिँ लम्बेसम्म आयौँ एउटा गाडीमा, अनि फेरि यहाँबाट चाहिँ तुलसीपुरसम्म
जाने।
अर्को गाडीमा जाने ब्लू कलरको। लन्डनको ब्रिज। उतापट्टिको चाहिँ राम्रो थियो सिन। यहाँ पनि रहेछ ल लन्डन ब्रिज त। मस्त भइरहेको रहेछ।
धेरै उस हुने कि होइन, मान्छेहरू एकदम भिड लाग्ने।
सो गाइज, हामी चाहिँ कहाँ हो? तुलसीपुरको बस पार्कमा आइपुग्यो बल्ल। फेरि यहाँबाट फेरि अर्को गाडी चढ्नुपर्छ। तिनवटा गाडी चेन्ज गरेर बल्ल बल्ल आइपुग्यो। अब यहाँबाट फेरि अर्को गाडी चढेर जानुपर्छ। कुन ठाउँको नाम के अरे? चक्रै के के अरे?
चक्करपुर हो कि चक्रा हो?
चोकरा जान्ला, चोकरा। चोकरा हो कि चक्रा? र हामी चाहिँ अटो चढिसक्यौँ बस पार्कबाट फेरि। रेगुलर सिटिआई हो है।
I'm the conductor. Hello.
Always conductor of auto.
हामी 2 बजी गएर घर 7 बजे।
So हामी चाहिँ जाँदैछौँ अब। गएपछि देखाउँला।
कोडा
ल भित्र।
फाइनली हामी कति घन्टापछि, 3 आवर्स पछि हामी यहाँ आइपुग्यौँ।
ये फाइनली
चौखोडा आएर घरबाट यस्तो राम्री बनेर आएको थियो, अहिले यहाँ भनेर भुत्नी भयौँ।
भने त्यही भने फोटो खिच्न आइसक्यो दिदीलाई।
फोटो सेसन हुँदैछ यहाँ मिस क्विनहरूको।
ओ my God, finally कति कति घन्टा लाग्यो हामीले यहाँ आउनलाई?
कतिचोटि फाइनली फाइनली भन्ने होला हे भगवान्।
3 घन्टा होइन कि कतिवटा गाडी चेन्ज गरेर हामीले? आम्मामा, चारवटा गाडी चढेर आयो यार।
चारवटा।
धन्न आज त यार तिनवटा लाग्यो जस्तो भयो।
तपाईँहरू त अझ लक्की भन्नु नि, दुईजना टक्क सिट पाएँ। यता त म त उभिनु पऱ्यो होइन, 30-40 मिनट्स जति उभिनु पऱ्यो।
ल
तपाईँहरू त एकदम भाग्यमानी, म त चारवटा गाडीमा आधी घन्टा एक घन्टा जति नै उभिएँ होइन, उभिएर बसिसकेँ, उभिएर बस्यौँ।
के को भाग्यमानी हो र? ओए मेरो त लिपस्टिक पनि गइसकेछ यार।
अनि त्यहाँबाट एउटा बुढो पाएको थियो है, त्यो बुढो चाहिँ बेसरी गुड्का खाने रहेछ, बुढी चाहिँ मकै चबा चबाई।
यसको यो चाहिँ टिकट काउन्टर होइन, टिकट काट्ने। कति लिन्छ अरे टिकटको?
100 रुपियाँ रे, 100 रुपियाँ।
100 रुपियाँ, 100 रुपिज। देखाइदिउँ न यहाँ। सय सय रुपियाँ लिँदो रहेछ है। थारू ड्रेस लगाएको, थारू नाच हेरेको।
को को लाउने त्यही एउटा ड्रेसले सबैलाई लाउनु मिल्दैन।
म
मिल्दैन।
भौगोलिक नक्सा।
थारू नाच हेरेको।
आस काट्नु
हामी तिनजना लाउने कि?
कति कतिजनाको काट्ने?
चौधरी कसो तपाईँलाई
श्री पूर्व प्रधानमन्त्री श्रद्धेय श्री शेरबहादुर देउवाज्यूको कर कमलबाट चौखडा दाङस्थित थारू सांस्कृतिक सङ्ग्रहालयको समुद्घाटन सुसम्पन्न भयो रे।
अनि सिर यहाँ छ। देउवा भने त्यही होइन र,
काठमाडौँमा त डोङ डोङ नि, यहाँ चाहिँ
के हो रे? ल अब चाहिँ हामी भित्र जाउँ थारू संस्कृति सङ्ग्रहालय।
जानु म गरिदिन्छु हजुर हिँडेको। ल फाइनल्ली आँसुले भनेको ठाउँमा चाहिँ आइपुग्यौँ है।
हामी
आँसु सबैभन्दा हेर्नुहोस् ल, आँसुको कपाल चाहिँ हेर्नुहोस् कस्तो राम्रो, वाउ। हिरोनी आमा हेर्नु, आमा छुट्टै डान्स गरेर।
त्यहाँ हेर न कस्तो राम्रो। म त उयो यही चाहिएको थियो कि यही यो वाला।
आँसु वाउ वाउ हेर्नुहोस्,
ए मान्छे रहेछ भने त
म नि मान्छे जस्तो लागिरहेको रियल।
मैले पुरा हामी आलो त्यस्तो गरेको थियौँ। हेर्नुहोस् त्यहाँ माछा मार्दै हुनुहुन्छ आमा फेरि
ए ऊ त्यो त खिच्नै गएन। के रहेछ त्यो?
युनिकर्न।
युनिकर्न हो? Oh my God. Lipstick ल्याए आमा? लिपस्टिक ल्या हो?
आमा चाहिँ लिपस्टिक लाउँदै हुनुहुन्छ। ल आँसु, come on, let's go. Wow, Indreni
वाह! ए नेचुरल हो कि के हो?
नेचुरल इन्द्रेणी। ल
ए रेनबो रहेछ त त्यहाँ। म त मान्छे भन्नु ठानेको।
अलिअलि देखेको छ हेर्नुहोस् फाइनल्ली।
वाह, यहाँ माछी मारिरहनु भएको छ।
मजाले इन्द्रेणी देखिरहेको छ होइन गाइस।
तर त्यस्तो भिडियोमा चाहिँ देखिएको छैन, रियलमा चाहिँ छ है। वाउ र आमा चाहिँ फोटो खिच्दै हुनुहुन्छ हिरोनी।
अब हामी ल औ यहाँ चढौँ न हामी।
अहिले हामी ठाडो जस्तो खिच्ने कि हामी चाहिँ। ल ल हेर्नुहोस् हाम्रो हिरोनी आमाजी।
थारू ड्रेस लगाएर यहाँ आउनु मिल्छ? थारू ड्रेस लगाएर यहाँ मिल्छ?
यही त हो नि हिँड्ने झन्। कस्तो लाग्यो आँसु ठाउँ चाहिँ?
कस्तो रमाइलो लाग्यो मलाई एकदम। यो झर्ना कस्तो राम्रो रहेछ है।
आँसुलाई सबैभन्दा झरना मन पर्यो अरे यहाँको चाहिँ।
मलाई रेनबो चाहिँ कस्तो राम्रो लाग्यो नि, रेनबो, नेचुरल रेनबो है।
ल तपाईँको साथी,
हाई
ल आँसुको साथी हेर्नु, फाइनली भेट भयो आँसुसँग।
गर्नुपर्छ हामी चाहिँ ड्रेस लगाएर यस्तो गर्नुपर्छ है।
अलिक कालो देख्यो फेस चाहिँ,
तपाईँ जाउँ न
चढ्दा नि हुन्छ माथि। ल वाउ कस्तो राम्रो जोडी टक्क। ल अनि तपाईँले यस्तो तपाईँको साथी
अहिले हामी पनि यस्तो गर्नुपर्छ अहिले। आन्टी हो
आन्टी।
क्या होला कि नहोला? ऊ क्यामेरामा देखाएको छ रेनबो। My God, कस्तो राम्रो नेचुरल रेनबो है गाइस। यो चाहिँ ठ्याक्कै कस्तो राम्रो देखाएको छ यार। क्यामेरामा त्यति आउँदैन होला यार, मैले आँखाले चाहिँ आफै हेर्दाखेरि यस्तो दामी देखाएको छ।
आँसु
हजुर
रेम्बो
अँ
रेम्बो
अनि त यहाँ चाहिँ फोटो सेसन गराउनु भएको छ। अब हामी उता उता जाउँ होइन। ल अब हामी चाहिँ भित्र छिर्छौँ।
ल गाइस थारू सांस्कृतिक।
ल इन्ट्री गरौँ है त। आऊ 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 लिजा। ओ my God, यहाँ चाहिँ के के रहेछ? यो चाहिँ घर के के रहेछ? ओहो, यहाँ त समूह। कस्तो राम्रो क्या, रियल देख्ने के।
आँसुको छोरो त्यो चाहिँ
कस्तो रियल देख्ने के है। गड,
हेर्नु, आँसुको छोरो अनि आँसुको बुढा अनि आँसु अनि
मेरो फ्यामिली होला नि।
Family tour.
के गरेर यहाँ?
यहाँ तास खेले।
हो, कस्तो माटो बास्ना आएको। यहाँ चाहिँ घर रहेछ है।
Family tour.
ए यो उसहरू के भाँडाहरू
कस्तो माटो बास्ना है, मलाई कस्तो माटो बास्ना लाग्छ भनेर।
आमा त रोटी पकाउँदै क्या।
होइन, रक्सी बान्ला म।
खोइ छर्नु न। ओहो, ओ my God, यहाँ त यस्तो रहेछ त।
आफूलाई रक्सी मनपर्छ।
सेम डिट्टो नि आगो।
अँ, यहाँको यस्तो सेम
यहाँ चाहिँ देउता रहेछ ल।
कुल होला है, कुल।
फुल पूजा गरे भनेर
अँ
यहाँको मजुर हो कि मेन त
खै, अँ हो रहेछ खतरा।
है।
सेम हेर नि त।
ल है, यहाँ चाहिँ रक्सी पारेको छ।
ल निस्क्यौँ घरबाट अब। यहाँ चाहिँ मलाई खतरा लाग्यो।
सही है।
अँ
खै नि
यहाँ रहेछ।
खै मेरोबाट खिचिदिन्छु।
5-10 रुपियाँ है। कस्तो मान्छे जस्तो लाग्ने कि सेम है। Oh my God, यहाँ जस्तो छ।
बक्कु ड्रेस आज क्या
अँ के ला जस्तो के गरेको यो पानी तानेको?
बक्कु के होइन हो बक्कु ड्रेस
यहाँ रहेछ घर, आउन यहाँ छिरौँ न।
यो त हाम्रो त्यो म्युजियममा जस्तै भयो।
ए यहाँ पनि रहेछ।
तपाईँ म गरिदिन्छु आफू तपाईँ यस्तो गर्नु।
अँ
ल आँसु चाहिँ जाडो भएर आगो ताप्दै हुनुहुन्छ।
यहाँ त्यस्तै हो,
वाउ, मलाई पनि है
सामान नछुनु भनेर।
कस्तो जाडो भएको के।
कपाल बुढी बुढी मान्छेहरू कति धेरै छ त्यहाँ, मान्छे कति धेरै छ क्या अहिलेको भन्दा नि। के
के
भिडियो गर्न भिडियो। यहाँ पनि उसकोमा पका।
के रहेछ यहाँ? के पकाएको छ यहाँ?
यहाँ चाहिँ
के रहेछ यहाँ आँसु?
अब यहाँ त झाँक्री जस्तो छ यार, सक्दो है
अबुई
के छ
आँसुको दुश्मनहरू, दुश्मन धेरै छन्।
दुश्मनहरू?
झाँक्री जस्तो हेर्नु न।
यो राक्षसहरू देउताहरू होला।
हेर्नु अगाडि,
यता हिँड त राक्षस हो त।
भागो यहाँ त्यसो भए बस्नु हुँदैन।
हिँड्नु अगाडि। ल हिँड्नु आँसु फन न, घुमिदिउँ त एकचोटि। ल सफा यता यता हेर्नुहोस् न, फोटो सुट।
हाम्रो फोटो खिचिदिनु के गरेको थियो?
आगो
आगो बालेकै वनमा गएर आगो बालेको।
अस्ति हामी लाउनुपर्छ है। यिनीहरू चाहिँ हामी आँसु र म हो। टुङ्क टुकुन टुङ्क टुकुन, चैट चैट चैट। ल ल ल ल
तर मादल चाहिँ जुन जातको पनि हुने कि है।
तामाङमा हुन्छ र ऊ त्यो मलाई हाँसो लागेको थियो कि त्यो चाहिँ अस्ति आलामा।
खतरा।
के
ल गाइस हेर्नुहोस्, यो चाहिँ थारूहरूको ड्रेस अनि नाचेको हन्। हाम्रो आँसु चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ पनि रहेछ आगो तापौँ न।
फेरि जाडो भयो।
जाडो जाडो भयो अब आगो ताप्दै होइन, आगो ताप्दै घुम्नु परेछ हामी चाहिँ।
के पाक्दैछ आज?
रौसी ताप्दै।
रक्सी।
यहाँ चाहिँ के रहेछ? यहाँ पनि त्यही रहेछ, कुल।
के रहेछ? कुलदेवता आउनु रहेछ। ल ल जाउँ फेरि बाहिर।
निस्क्यौँ अब हामी।
अब हामी चाहिँ फेरि बाहिर निस्किन लाग्छौँ। हेर्नुहोस् यहाँ यस्तो छ।
यहाँ के छ?
ठुलो बा ठुलो मम्मी
बुढाबुढा त त्यति नै यो कसको सल?
आँसु पोच।
यहाँ खिच्नुपर्ने एउटा केही
अँ यता उभिनु हो, सफा आएन त्यस्तो त।
उताबाट राम्रो आउँछ क्या।
मामा खिचिदिनु रे फोटो।
म के दिन्छु
ल जाउँ हामी पछि।
यो सल कसको हो? यो सल
आँसुको
ए दिनुहोस् त।
नलाउने भयो, यो ब्यागमा हाल्नु न,
ब्यागमा हालिदिनु न।
ब्यागमा हाल्नु न।
हेर्नुहोस् गाइस, ऊ त्यहाँ चाहिँ आगो ताप्दै हुनुहुन्छ।
फुच्चीहरू। ओ यहाँ के भएछ? यहाँ
यो चाहिँ के भएको केही थाहा छैन के।
ढलेछ त आगो बालेर।
लु
के भयो दाइ भनेर सोध्ने के?
ल सोधिदिनुहोस् एकचोटि।
के भयो दाइ तपाईँलाई?
जाडो भएर तापेको।
के झर्नु भएको यो दाइ? किन झर्नु होला नि त? के भयो? थाहै भएन। थाहै भएन।
त्यस्तो विधि हाँसो खतरा रहेछ हाँसो चाहिँ।
के हो भित्र त कति कोठा रहेछ त अझै?
उतापट्टि पनि छ अझ अर्कोतिर।
उही यहाँ त खतरा रहेछ त भाँडा त।
खोइ त फेरि ल यसो आगो।
यहाँ चाहिँ खिचडी पाक्दैछ, यहाँ चाहिँ रक्सी बसाइरहेको क्या है। ल खान आउनु होला है मैले बनाएको खिचडी। अब त
ओके।
के बनाउँदै हुनुहुन्छ यहाँ?
कति
हामीहरू आइपुगे।
खिचडी र रक्सी।
खै म पनि पारौँ न रक्सी।
म पनि पारौँ रक्सी।
दिदी यो यसो गर्नु त, म त्यहाँ जान्छु।
पार्नु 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 पार्नु।
रुबिना उ त्यहाँ गर्दै त तेरो दिदीको त्यहाँ खिच्दै रे।
जानुहोस् ठुलो मम्मी। ल अब चाहिँ ठुलो मम्मीले पकाउँदै हुनुहुन्छ।
तिमीहरू के खाने कि? ल
हामी त मासु खान्छौँ, मासु भात
खिर खाने खिर दिदी खिर।
खिर खाने ल, रक्सी खाने कि आइला खाने? आइला खै तेरो म गरिदिन्छु
जे भए नि हुन्छ। यहाँ के छ आँसु?
त्यहाँ पनि रहेछ झाँक्रीहरू रहेछ त्यहाँ पनि।
यहाँ रक्सी खाने कि गर्दै यहाँ के के बनाउँदै।
कस्तो आँखाले बनायो।
यहाँ पनि झाँक्रीहरू रहेछ।
ए मेरो साथी, आँसुको साथी, बुढा आँसुको, ऊ त बुढा मेरो यो फेरि।
ऊ त बुढा मेरो रे अझ।
ल ल हामी यहाँ बाहिर निस्केको।
बुढा मेरो रे अझ।
कस्तो लाग्यो हजुरलाई?
कस्तो शीतल हुने है यो कोठामा। अनि त यो कोठामा कस्तो शीतल बास्ना आउने, माटो बास्ना आउने।
ल जाउँ। माटो माटो बाहिर खतरा आँसु, त्यो शङ्ख जस्तो छ ऊ त्यो।
ल अब सक्यो नि यति होइन?
अनि त्यो बिचमा के हो? अस्ति त म हामी आएको त पानी आएको थियो।
कहाँ गयो आमाहरू त?
ल आउनुहोस् बाहिर।
घुमिसक्यो हामी होइन?
वाउ।
अब ड्रेस लाउनु जाने होला होइन?
उतातिर हो कल्चर ड्रेस लाउनु त उतातिर हो।
तर राम्रो रहेछ, मलाई भित्र एकदम राम्रो लाग्यो है थारू कल्चरकोहरू।
रियल त्यस्तो कि होइन मान्छेहरू पनि।
सो रियल जस्तो लाग्ने के, हेर्दाखेरि मान्छेहरू नै छ जस्तो लाग्ने कि है। भेनाजु कस्तो लाग्यो? भेनाजु कस्तो लाग्यो
ए चमकिरहेको हेर्नु
कस्तो लाग्यो ठुलो तपाईँलाई?
दिदीहरू?
एकदम रमाइलो लाग्यो। यो ठाउँलाई के भन्छ अरे?
एकदम रमाइलो।
चखौरा।
सकोरा
चचोरालीमा थारू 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 ए चौगाडामा थारू समाजको कल्चरहरू हेर्न आयौँ, एकदम रमाइलो लाग्यो।
कस्तो रियल थियो है, रियल रियल के।
गुड।
कस्तो रियलिस्टिक के है।
यता के रहेछ हेर्छु।
यहाँ त पढ छ, यहाँ पढी।
तपाईँहरूलाई कस्तो लाग्यो? ठिक।
फर्स्ट क्लास।
ओ ल फर्स्ट क्लास।
ब्याग चाहिँ कसले बोक्यो?
तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
ए ठुलो मम्मीको ब्याग खोइ।
मेरो ब्याग कसले बोकेको?
भेनासँग होला।
भिनासँग चाहिँ बोक्छु।
ल उ त्यहाँ हात्तीको बच्चा छ, हात्ती हात्तीको बच्चा छ त्यहाँ चाहिँ।
जाउँ। हात्ती छ, हात्ती छ। जाउँ।
हात्ती हात्तीको बच्चा छ।
हामी दुईजना चाहिँ हिँड्दैछौँ गाइस। ल यो आँसु र आँसुको छोरा हो।
चाहिँ हात्तीको बेबी, यो चाहिँ हात्तीको बेबी छ होइन। अनि यो चाहिँ बेबीको मम्मी, अनि मम्मीको बेबी चाहिँ बाहिर छ विदेशमा।
तपाईँ
बाबा, बेबीको बाबा चाहिँ विदेश जानु भएको छ। त्यही हो क्या है।
त्यसो ल राम्रो गुड। आइपुग्यौँ है भित्र।
लुगासु तम्बाकु खाँदै हुन्छ, खाने हो दिनुहुन्छ अरे।
के ए तम्बाकु?
ए ल हुक्का खाने हो क्या?
यहाँ दिदी
हुक्का हुक्का आँसुको फेभरेट जिग्री दोस्त।
जातो जलाउँदै हुनुहुन्छ। दाल लानु पाउँछ अलिकति हामीले।
दाल चाहियो हामीलाई।
पाउँछ पाउँछ।
ओ दाइ र सानो खोइ कता कता हो?
यहाँ चाहिँ ऊ ढिक्की छ, ढिक्की
यो भ्लग लिएर आउन, म बोल्छु कि यहाँ एकछिन एउटा चिज भन्छु स्पेसल।
यु
हेलो, हजुरलाई कस्तो
पनि
ल ल
लाग्यो?
रक्सी पारेर आएछ त्यता पनि।
यहाँ आउनुहोस् त। यो चाहिँ चौधरीहरूको धान राख्ने भाँडा अरे।
हो र
हेर्नु न कस्तो कस्तो
ऊ पहाडले पनि राख्छन्।
ढुकुटी ढुकुटी, यसमा चामल धान मकै गहुँ जे पनि राख्ने हाम्रो पुर्खाहरूले यसैमा हो।
ठुलो भनेर भन्छ ए नसकेन के गर्ने?
अहिले आएर चाहिँ अब प्लास्टिकको भाँडाहरू युज हुन्छ, त्यसैमा छ।
ल
तर राम्रो है, खतरा त्यो क्याम्पस जस्तो क्या,
कस्तो मजाले के वाल पनि बन्ने, धान पनि राख्न नि पाइने है।
शीतल क्या है भित्र।
ल आँसुलाई चाहिँ मन पर्यो है।
कस्तो राम्रो छ, क्याम्पा जस्तै छ, ठुलो गाडी।
रोटी पकाउ त्यहाँ, रोटी पकाउ मै पारेको।
मै पानी हेर यहाँ।
यो चाहिँ मुई पार्ने हो रे गाइस।
के भन्छ नि?
एकछिन पार्दिनँ आँसु।
ठेकी मदानी भन्छ।
ठेकी मदानी भन्छ।
उता हेर्नु आँसु।
यहाँ मैले रोटी बनाउनु बारै छ, एउटामा रक्सी पार्दै हुनुहुन्छ, एउटामा के पकाउनु भएको छ कुनि, अर्कोमा के बनाउनु भएको छ, एउटामा चाहिँ फेरि भात पकाउनु भएको छोपिरहेको छ।
मेरो मोबाइल तिमीसँग छ?
पैसा राख्नु भएको छ नाङ्लोमा चाहिँ।
खोइ त नि।
डिग्री रे डिग्री।
ए ढिक्री रे है, ढिक्री भन्छ है यहाँ ढिक्री।
डिग्री रे।
देखाइदिउँ।
सन्न पकाउने त्यो भाँडा दाल। यो त रक्सी पारे होइन त?
रक्सी पारेको यो भात हो।
यो भात अनि त्यो चाहिँ ढिक्री पारिराख्नु भएको, त्यसमा चाहिँ दाल अनि यसमा भात अनि यसमा रक्सी।
ए थाहा छ त खान्छु मैले ढिक्री।
है।
ल आँसु ल।
के हो?
ल।
आमाले चाहिँ मेरो लागि रोटी बनाइरहनु भएको छ, ढिक्री बनाइरहनु भएको छ होइन।
डिग्री।
कुरिरहेको छौँ हामी चाहिँ यहाँ हो नि कि।
त्यही त ढिक्री खानलाई त्यसपछि
ढिक्री खान यस्तो टेस्ट हान्नु पऱ्यो नि कस्तो रहेछ भनेर।
कस्तो हुन्छ ढिक्री खाने हो ढिक्री सेतो सेतो हुन्छ कस्तो मिठो।
मेरो दाँत दुखेको मैले जोखाना हेरेर चट्ट पारिदिनुहोस् भनेर भेटी चढाइदिएको छु।
भेटी चढाउनु पर्ने रहेछ यहाँ चाहिँ होइन।
हजुर फेरि ल।
के भनेर लेखाएको छ यहाँ? धामी बा भने जोखाने भने धामी बागे यहाँ अनि मेरो बा
खोइ मेरो पर्स दिनु त, मलाई पनि 5 रुपियाँ दिनु त, मेरो काम राम्रो बनिहालोस् भनेर चलाउनु पर्यो त हामी त।
काम बोनस रोगेको काम होइन स्वास्थ्य।
मन मनै पो भन्ने हो, त्यो भनेर त के काम
सुन्नुहोस् न, सुन्ने गरेर।
सुन्ने गरेर त भन्नुपर्छ नि, कस्तो मन मन भनेर कसले सुन्छ?
ल
कसलाई सुनाउने होइन के?
ल भइसक्यो, अब मागिसक्यो होइन।
ल है मेरो छोराको
ब्याग भिनाजु मागेँ अघि मोबाइल पनि मेरो भनिसक्यो।
ल जाउँ जाउँ, अरूले मागेको सुन्नु हुँदैन।
एकदम ल
ए त्यही रहेछ खटिया खटिया
खटिया खटिया भन्न चाहिँ आउँदो रहेछ है ल।
खटिया भन्छ नि मैले त्यो चाहिँ सुनेको छु, याद गरेको छु नि त।
कस्तो राम्रो।
दामी है।
पहिला हामी यस्तो थियो घर नि।
धान राख्ने चाहिँ खतरा के है, धान चाहिँ मजाले अड्किने के।
यतापट्टि आँसु उता छोरी दोस्तसँग जिग्री दोष जिग्री दोष हुक्का खाने दोष हुक्का हुक्का
हेलो छोरी, यहाँ भेट लागेको दाँत दुखेर धामी बा हुनुहुँदो रहेछ। मेरो जाँदा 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 सन्चो होस्।
हुक्का। हेर्नुहोस् अब यहाँ थारू डान्स कसरी नाच्छन् भन्ने छ।
सिधा गरेको छ ल।
हेर्नुहोस् त्यहाँ चाहिँ
मिल्छ तर यो चाहिँ रुट हो हाम्रो जानुपर्ने।
होइन, यो रुट यताबाट घुम्नु रे क्या।
अनि हजुरहरूले अरू सब गरिदिनु होला है, ढिकी चाहिँ नकुटिदिनु होला, अनि मूर्तिमा चाहिँ हात नराख्नु है, साइडमै घुमेर भिडियो
ए बा
यो नाच त मलाई यो नाच त मलाई नै आउँछ नाच्ने डान्स त।
चौधरी निला कपडा लगाएर के?
यसो
लु यहाँ चाहिँ बोटानिकल जस्तो रहेछ, बिरुवा जडीबुटीहरू। ल नाचे चाहिँ जस्तो नि भयो नि दिदी। आउँदै रहेछ खुब। ल ल भयो त जाउँ अब। के गर्नु भएको नाङ्लोमा?
यो चाहिँ मेरो दोस्त दोस्त
दोस्त उहाँ दुईजना चेलीबेटी।
आसु र म।
अँ भने कसले हो नचलाउनु भनेको त?
खोइ कताबाट? यताबाट आयो।
आएर ढङढङ गर्नु लाग्छ।
के
डिक्की नगर भन्नुभएको।
सामान चाहिँ नछुनु भनेको होइन?
देउखुरी थारू घर। यहाँ चाहिँ यस्तो डान्स गरे घुमे कस्तो राम्रो रहेछ यो चाहिँ।
अनि त्यसपछि अर्को खिच्नु ल। ल बस्नु
इस दामी छ यो जामा लगाएको।
ले हो
यहाँ चाहिँ नाचिरहेछ अर्को।
म त साँच्चीको मान्छे भएको थिएँ, उता भित्र फेरि बसेर
यहाँ नतवा मृदङ नाच भन्दै रहेछ है यसलाई चाहिँ, नतवा मृदङ नाच। एउटा घर छ, कस्तो राम्रो ब्युटिफुल ब्युटिफुल दिदीहरू रहेछ यहाँ चाहिँ।
ठाउँ ठाउँको कि होइन।
नमस्ते गर्नु भएको यहाँ, कस्तो राम्रो राम्रो है आन्टीहरू
नमस्ते आन्टी, नमस्ते बाबु हो बाबु बाबु।
दिदीहरू। यहाँ के बजाइरहनु भएको दिदीले? यहाँ के खानु भयो? भित्र जानु मिल्छ? यता पनि छ एउटा घर, यो चाहिँ घर हो। हामी नि खिच्न जाउँ अब।
बुढी आमा हुनुहुन्छ।
ए बुढी आमाले के गरिरहनु भएको यहाँ?
अर्को दिदी हुनु रहेछ यहाँ, ऊ खाना बनाइरहनु भएको छ। यो चाहिँ घर रहेछ। ल अब अर्को घरमा छिरौँ आऊ। अर्को घरमा यता छिर्दैछौँ हामी चाहिँ होइन। यहाँ यी ढिक्की के गरिरहनु भएको रहेछ, पिसिरहनु भएको रहेछ। यहाँ छ कस्तो शीतल है घर। My God, यहाँ अर्को के पकाउनु लाग्यो, चुलेसी चलाइरहनु भएको छ।
कति पैसा खर्च होला यहाँ त?
अँ भने
त्यो मूर्ति एउटा मूर्ति लाग्छ।
अँ भने यता चाहिँ घर होला होइन। यो चाहिँ धान राख्ने कुरा होला। इस यहाँ के के छ, थारू घरमा यस्तै हुँदो रहेछ। लट्ठी चार्ज गरेर लाठी गरे जस्तो। यहाँ फोटो खिचाउनु भएको छ सबैजना होइन। यहाँ चाहिँ लाठी नाच कि के भन्छ है, यहाँ चाहिँ चितवनमा थर लट्ठी नाच भइरहेको यहाँ। सो रियल के, सो रियल। त्यो व्याक्सहरू हुन्छ नि, व्याक्सको स्ट्याचु भन्ने हुन्छ नि, त्यस्तै के सेम है।
त्यही त।
लु अब यहाँ अर्को घरमा छिरौँ हामी। ल यो आन्टीहरूको घरमा छिरौँ न त होइन। राणा थारू घर रे ल है, राणा थारू घर रे, कञ्चनपुर। ओहो राणाहरूको यस्तो हुँदो रहेछ घर है। यस्तो माथि यस्तो हुँदो रहेछ बलङ्गा है। यतापट्टि केही पनि छैन, यतापट्टि चुलो रहेछ ऊ यस्तो पछाडि हुँदो रहेछ चुलो चाहिँ। यहाँ खाना बनाइरहनु भएको छ। त्यो मलाई त भित्र छिर्दा त डरै लाग्यो, घरभित्र कस्तो हुन्छ नि, छिर्छ नि त्यस्तो लागिरह्यो। ए राणा थारू होरी नाच यो चाहिँ होइन। अङ्गुर पनि रहेछ हो र, अङ्गुर पनि रहेछ है, अङ्गुर फले खायो यहाँ त है। ऊ त्यहाँ पारी एउटा आमा हुनु नि त्यहाँ, त्यहाँभित्र त जानै बिर्सेछ उता त हेर न। ऊ त्यहाँ त्यहाँ के सुँगुर चाहिँ ऊ त्यहाँ ऊ सुँगुरहरू राखेको रहेछ त्यहाँ।
सुजु।
अँ सुजु। ल अब यता यो चाहिँ बर्का नाच है। बर्का नाच रे ल, बर्का नाच। यस्तो है खतरा बब्बाल। यहाँ के गर्दै हुनुहुन्छ तल भित्रपट्टि? यहाँ चाहिँ के गरिरहेको यो? ए गलै ए चकटी होइन, खै के भन्थ्यो यसलाई? चकटी जस्तो के बनाउँछ त? गुन्द्री त्यस्तै खाले होइन बनाएको छ है। यो चाहिँ के हो? गोठ।
भाले यस्तो भालेको मस्काइदिनु।
ए यहाँ भाले, भालेलाई त बिचरा उत्तानटाङ पार्दैछ त। ए कहाँ लिएर जानु लाग्यो दाइहरूले भाले त? ए यहाँ चाहिँ के गरेको? पान ए उफ चुरा रहेछ, टिका यो है।
पूजा गरेको।
गाउँघरतिर यस्तै त हो नि है। यी यहाँ सुँगुरको बेबीहरू रहेछ त्यहाँ। सुँगुर छ, सुँगुरको बेबीहरू यहाँ यी दुध खाएर बसिरहेछ।
उयोहरू देखिन्छ।
सुँगुरको बेबीहरू यहाँ,
क्युटी क्युटी।
सुँगुर बेबीहरू यहाँ दुध खाइरहेछ। यहाँ सबै फोटोहरू चाहिँ यस्तो यस्तो फोटो गरेर टाले हाम।
यस्तो यस्तो।
यस्तो हो लु यस्तो पनि ड्रेस हुँदो रहेछ यी।
होइन।
लु काठको परम्परागत थुवा अरे ल।
घर कति राम्रो घर, चिटिक्क परेको सानो घर त्यो चाहिँ है, कस्तो राम्रो राम्रो घर है, सानो सानो। लु ल अब यहाँ चाहिँ के हो यो? ओहो के हो यस्तो? ल है मोमो मोमो। ल दाइले त कट्टु मात्रै लाउनु भएको छ।
के हो यो थारू बाजे त कट्टु मात्रै लगाएको छ।
ल के उभिएको, आऊ न तिमी। ओहो ल ओ धान रोपेको यार यहाँ त। ओए रोपेको छैन हामीले। कस्तो राम्रो हेर्नु न, कस्तो रियल, सो रियल।
मम्मी यो मर्दैन र यो।
यो चाहिँ पराल, यो चाहिँ के गरेको यो? मै खाल्ला होला। धान काटेको। यहाँ यो हलो जोत्दैछ। यहाँ चाहिँ खाजा खाइरहनु भएको छ खेतालाहरू। यहाँ बसेर धान रोपेछन्। बिउ छरेको? ए
बिउ छरेको, बिउ राखेको, अनि बिउ घाँस उखालेको यो, अनि त्यहाँ उता सारेको।
थारू ड्रेस
ए अँ भने
यहाँ
यहाँ चाहिँ भाले चढाउनु लाग्छ फेरि, यहाँ के गर्नु लाग्छ? यो हाम्रो चाहिँ कस्तो सिया होइन, कस्तो खतरा यो सबै यो माटोहरू यिनीहरू हेर्न सेम खेतबारीमा गएको जस्तो देखिने कि है। ढुङ्गा।
होइन।
अँ।
अनि क्यामेरा।
ल हामी चाहिँ एक राउन्ड पनि घुमेर सक्यौँ है। इस यहाँ चाहिँ त्यो खेतबारी जोत्ने कुराहरू होला, युज हुने कुराहरू। अनि यहाँ बेल। लु नाक फुलाएर बसेका छन्। ल अब हामी चाहिँ
तिनीहरूले लाउने फर मोबाइल देखिन्छ हामी।
के रहेछ त्यहाँ चाहिँ? यहाँ चाहिँ के गरिरहेको रहेछ? पूजा गरिरह यहाँ चाहिँ। यस्तो हुन्छ रहेछ यहाँ चाहिँ। ल यस्तो गरी पूजा गर्दो रहेछ यार।
हुन्छ कि एउटा छुट्टै ठाँटी हुन्छ।
अँ।
त्यो ठाँटी पूजा गर्छ।
ठाँटी?
पूजा गर्छन् क्या
ए अँ ठाँटीलाई पूजा गरे।
आमाको हेर्नु उयो फोटो कस्तो राम्रो।
ल अब हामी चाहिँ ड्रेस लगाउनु लागेको। यस्तो ड्रेस।
पछि फेरि ड्रेस लगाएपछि त्यो
अँ ट्रान्जिसन होइन।
हाम्रो ब्यागहरू बोक्नु न, हामीले ड्रेस लाउनु पऱ्यो।
अनि फोटो खिच्नु पऱ्यो। अब चाहिँ हामी ड्रेस लगाउँछौँ। ल हामी चाहिँ ड्रेस लगाएर रेडी भइसक्यौँ। ए दिदी मैले लगाएँ यहाँ।
यस्तो
हिँड्दाखेरि त यस्तो गरेर हिँड्नुपर्ने रहेछ। त्यहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ। लु यहाँ चाहिँ मेरो मम्मी ल ओ मोमो भाइब्सु ल ल थारू डान्स देखाइसक्यो त्यहाँ मम्मी के भएको थियो लौ न।
यसो गरेर हिँडिरह्यो अहिले, यस्तो गरेर।
लु यहाँ चाहिँ ल थारुनीहरू कहाँ गयो अरूहरू चाहिँ? ल टिका पनि ल्याएर रहेछ। अरू
हाम्रो नि खिच्दै हुन्थ्यो।
अँ भने भेनाले समातिदिनु त एकछिन।
खिच्दै मम्मी
सर घुम्छ ल यसो गरेर मेरो आउटफिट।
अलि यस्तो गर्नु न, अलि त्यो त खोल्या भित्रको।
खोले होइन, भित्रपट्टि राखेको छु, यतापट्टि सिराइदिँदो रहेछ। यो मेरो चाहिँ ल यहाँ दिदी।
क्यामेरा खिचौँ के?
ड्रेस लगाएर फोटो पनि खिच्यौँ हामीले। कस्तो राम्रो देखेको।
ल कोही अगाडि बस्ने, कोही पछाडि बस्ने।
ल फेरि फोटो सेसन हुँदैछ यहाँ चाहिँ।
काली त
काली देखाएको छ म त। हामी चाहिँ त्यहाँ गएर फर्क्यौँ, अब फर्किँदैछौँ। अघि आउँदाखेरि के अरे के गीत बजाएको, थारू गीत बजाएको थियो। अब चाहिँ मैचाङ है, हामी मैचाङ अब चाहिँ। ए कस्तो राम्रो कान्छीको चोलो। दुनियाँले देख्छ, दुनियाँले सोच्छ के र सोच्छ के। बाई। हामी चाहिँ कतिवटा गाडी फेरेँ आज?
सातवटा।
सातवटा गाडी चढ्यो दिनभरि यार, बल्ल बल्ल लास्टमा लास्ट गाडी यही हो अब घर।
लास्ट गाडी चाहिँ बब्बाल छ।
सुती
सुती जाने हो अब।
आनन्दले हो।
अब काठमाडौँ गए पनि हुन्छ, बिजुरी गए पनि हुन्छ।
1 घन्टामा पुग्ने पुग्थ्यौँ, अब यो गाडी चढ्यो चाहिँ कति पुग्छ अरे?
15 मिनट।
15 मिनट पुगिन्छ अरे है। थकाइ लागिरहेको छ, निद्रा लागेको। अघि त मस्त सुतेँ है त्यो गाडीमा त, मस्त निद्रा आएको थियो।
तर आजको दिन त मजा आयो है।
मस्त सुतिरहेको थियो होइन, खलासीले त भाँडा बन्द भनेर चस्याङ उठिरहेको थियो।
म त साथी गएको एकछिन त।
रातो गइरहेको छ। अब घर गएर, अब घर पुगेर भेटौँला।
खाने।